जुन एक्साइटमेन्ट मलाई यो म्याचहरू हेर्नको लागि पहिला थियो जब टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि थियो होइन, अहिले चाहिँ फोर्थ राउन्डमा आइसकेको छ। जब गेम यो राउन्डसम्म आइपुग्दासम्म फ्यानहरूले केही कुरा आकलन गरिसकेको हुन्छन् भने यो टुर्नामेन्ट कति सोचेभन्दा चाहिँ माथि आयो, अर्थात् सोचेभन्दा पनि नराम्रो भयो कि भन्ने पनि लाग्छ होला। जब पर्फर्मेन्सहरू हेरिन्छ होइन, गेमहरू हेरिन्छ, एभ्री कुराहरू डिसाइड गरिन्छ। जब तपाईँले आफ्नो अब नेपालमा हुँदाखेरि चाहिँ एपिएफलाई सपोर्ट गरिने अभियसली यो कुरा त भइहाल्यो नै, त्यही पनि अरू टिमहरूको पर्फर्मेन्स पनि त्यही हेर्न लायक नै होस् भन्ने लाग्छ। जब तपाईँहरू युट्युब खोल्नुहुन्छ, युएमएसएम भिडियो एपबाट चाहिँ तपाईँ गेम हेर्नुहुन्छ, त्यसपछि जस्ट टु फाइन्ड आउट के यो म्याच यो गेमहरूमा त्यति क्वालिटी छैन। वुमेन फुटबल भए पनि हामीले बाहिरको फुटबल हेर्ने हो भने त्यति नै मजा आइरहेको हुन्छ कि जति हामीले मेन्स फुटबल हेरेको हुन्छ। त्यहाँको मेन्स फुटबलको खेल्ने क्वालिटीदेखि एभ्री कुराहरू डिफ्रेन्ट भए पनि बट त्यो एक्साइटमेन्ट, त्यो क्युरियस, त्यो होइन अन्तिम मिनटसम्म कुन टिमले गोल हान्छ भन्ने खालको क्युरियोसिटी चाहिँ हामीलाई भइरहेको हुन्छ एज अ फुटबल फ्यानको रूपमा। बट साफ वुमेन क्लब च्याम्पियनसिपको यो म्याचहरू चाहिँ अलि मलाई डिफ्रेन्ट नै लाग्यो। 5 डिसेम्बरबाट सुरु भएको म्याचहरू 20 डिसेम्बरसम्म फाइनल छ। अहिलेसम्म जति नै गेम भयो त्यो गेमको म्याचमा हेर्ने हो भने एउटै टिमले डोमिनेट गरे जस्तो कि अब इस्ट बेङ्गाल एफसी भयो अनि एपिएफ भयो, यिनीहरू नै अगाडि आइरहेको टिमहरू छन्। त्यस्तै अरू टिमहरू छन्, कराची सिटी छ, त्यसपछि ट्रान्सपोर्ट युनाइटेड एफसी छ, नाजिरिन स्पोर्ट एकाडेमी छ। यिनीहरू टिमहरू पनि राम्रो नै खेलिरहेको छन्। एटलिस्ट उनीहरूसम्म पोइन्ट छ, 1 2 3 सम्म समथिङ पोइन्ट छ। त्यो हुँदाहुँदै पनि what they want to expect from anyone भन्ने कुरा हो कि तिनीहरूले हामीबाट एक्सपेक्ट के गर्छन् एज अ फ्यानको रूपमा रहेको छ, जुन जसले चाहिँ टुर्नामेन्ट कन्डक्ट गरिरहेको छ, फरेन टिमहरू यहाँ आएर खेलिरहेको छन्, फर्स्ट साफ वुमेन क्लब च्याम्पियनसिपको म्याचहरू यहाँ भइरहेको छ। अनि यो उनीहरूले चाहिँ एक्सपेक्टेसन के गर्छन् भन्दाखेरि चाहिँ फ्यान जति पनि आउन् 300 टिकट राखिदिनुपर्छ नर्मल भनेर सोचिरहेको छन्। बट मान्छे 200 राख्दा त गइरहेको छैनन् होइन। अघिल्लोचोटि हेर्ने हो भने, अघिल्लो हाम्रो एनएसएलको कुरा गर्ने हो भने 200 राख्दा पनि मान्छेहरूको कमी नै भएको थियो लिग गेमहरूमा। फर्स्ट सिजन धेरै नै राम्रो गए पनि सेकेन्ड सिजनमा फर्स्ट सिजन कोभिडले राम्रै नै गएको थियो होइन, घर बसेर हेर्नेलाई चाहिँ सबैलाई रमाइलो लागेको थियो। आफ्नो टिम, आफ्नो ठाउँको टिमले चाहिँ त्यहाँ प्रतिनिधित्व गरिरहेको थियो, त्यो चाहिँ रमाइलो लागेको थियो। त्यसपछि जब सेकेन्ड सिजन हुन्छ फ्यानहरू त्यति नै देखिन छोडे कि फाइनलमा राम्रो भयो भने अगाडि नै फ्यानहरू त्यति देखिन छोडिसकेको थियो। अनि त्यसपछिको अवस्था नेपाली फुटबलको डाउन डाउन भइरहेको छ। त्यतिकैमा 2025मा यो टुर्नामेन्ट आयोजना गरेर साफ क्लब वुमेन च्याम्पियनसिपको यो 2025को यो गेमहरू छन् एकदम अब सोचे अनुसारको चाहिँ भएन भन्छु म, किनकि दुईवटा टिमले तिनवटा टिमले मात्र डोमिनेट गरेर राखेका छन्। अर्थात् पाँचवटा टिममा केही टिम त यत्तिकै बेइज्जती गर्न आएको जस्तो होइन, कसैले 7 गोल खाएको छन्, 3 गोल खाएको छन्, विनै गरेको छैन, कसैले स्कोरै गर्न सकेको छैन, यस्तो भइरहेको छ। अब यो कुरा गर्ने हो भने अल अबाउट अहिलेको लागि हेर्ने हो भने इन्डियाको प्रतिनिधित्व गरेर आएको टिम जुनले चाहिँ उनी आफ्नो लिग वुमेन लिग च्याम्पियनसिप भएको टिम छ इस्ट बेङ्गाल एफसी, जसले चाहिँ यो राउन्ड रोबिन म्याचहरूमा जसमा चाहिँ टप 2 टिमहरू चाहिँ फाइनल जानेवाला छन्, अनि त्यो चाहिँ यहाँ टपमा छ अहिले विथ 9 पोइन्ट। अनि त्यसपछि एपिएफ छ, एपिएफ सेकेन्डमा छ 7 पोइन्ट। आज हुने म्याचमा चाहिँ एपिएफ र जुन इस्ट बेङ्गाल एफसीको म्याच चाहिँ एकदम अलि यो टुर्नामेन्टको अलि एक्साइटेड म्याच हुनेवाला छ, जसमा चाहिँ हामीले यिनीहरू दुईवटा टिमलाई फाइनलमा देख्न पनि सक्छौँ। त्यसपछि कराची एफसी छ जो 2 पोइन्टको साथमा पछाडि छ। अनि त्यसपछि ट्रान्सपोर्ट युनाइटेड एफसी छ जुन चाहिँ भुटानको टिम छ, नजरिन फुटबल एकाडेमी छ अर्थात् नजरिन स्पोर्ट एकाडेमी छ, ऊ चाहिँ 1 पोइन्टको साथमा पछाडि छ। यस्तो सिनारीहरू हेर्ने हो भने एपिएफ र इस्ट बेङ्गाल एफसी चाहिँ फाइनल गइसकेको छन्, राउन्ड रोबिन आधारमा उनीहरू अगाडि आइसकेका छन्। उनीहरूले यो टुर्नामेन्टमा फाइनल खेल्ने फिक्स नै भइसकेको छ। अहिलेसम्मको म्याचहरू हेर्ने हो भने फर्स्ट राउन्डबाट कुरा गर्ने हो भने कराची र ट्रान्सपोर्ट युनाइटेडको म्याच ड्र भएको थियो पहिलो। त्यसपछि नजरिनलाई चाहिँ त्यसपछि नजरिन स्पोर्ट एकाडेमीलाई 4 गोल हानेको थियो, जसमा चाहिँ मिना देउवा र रश्मि कुमारी घिसिङले 2-2 गोल हानेको थियो। एकदम राम्रो पर्फर्मेन्स दिएको थियो त्यहाँ नेपाली टिम एपिएफ एफसीले, एकदम राम्रो पर्फर्मेन्स दिएको थियो एपिएफले। त्यसपछि सेकेन्ड राउन्डमा कुरा गर्ने हो भने ट्रान्सपोर्ट युनाइटेडलाई इस्ट बेङ्गाल एफसीले 4 हानेको थियो भने कराचीले चाहिँ नजरिन स्पोर्ट एकाडेमीलाई ड्र खेलेको थियो यिनीहरूले। त्यसपछि थर्ड राउन्ड भएको थियो इस्ट बेङ्गाल एफसी र कराचीको टिम अर्थात् इन्डियन टिमले चाहिँ पाकिस्तान टिमलाई 2-0ले विन गरेको थियो। त्यसपछि ट्रान्सपोर्ट युनाइटेडसम्म चाहिँ एपिएफले चाहिँ ड्र खेलेको थियो। यो चाहिँ अलि ड्र नखेल्नु पर्ने थियो, यहाँ विन गर्नुपर्ने थियो। जुन स्थानमा अहिले ट्रान्सपोर्ट युनाइटेड छ यो स्थानमा हेर्ने हो भने हामीले चाहिँ यो गेम ड्र नखेल्नु पर्ने थियो जस्तो लाग्छ। त्यसपछि फोर्थ राउन्डको कुरा गर्ने हो भने एपिएफले कराचीलाई 1-0ले विन गरेको थियो, जुन गेममा चाहिँ हाम्रो नेपालबाट चाहिँ रश्मि कुमारी घिसिङ जसले चाहिँ स्कोर गरिरहेको छन् पछिल्लो समय चाहिँ ट्रान्सपोर्ट युनाइटेड नजरिन स्पोर्ट एकाडेमी र इस्ट बेङ्गाल एफसी र एपिएफको म्याच हुनेवाला छ। आज साँझ नै हुनेवाला छ, 6 बजेको म्याच छ। यो म्याचको लागि अलि एक्साइटेड छु, बट प्लेअफमा जाने दुईवटा टिम चाहिँ उसरी हेर्दाखेरि फिक्स नै भइसकेको छ। इस्ट बेङ्गाल एफसी र एपिएफ नेपालको टिम छ, भइसकेको छ। अब एपिएफको कुरा गर्ने हो भने, एपिएफको टिमको कुरा गर्ने हो भने नेपालमा एकदम राम्रो पर्फर्मेन्स गरिरहेको टिम छ होइन। अल नासरसँग 6 खाएको थियो। त्यसपछि अस्ति हाम्रो एएफसी वुमेन च्याम्पियनसिप लिगमा चाहिँ अल नासरले 6 हानेको थियो। एपिएफ टिमको कुरा गरौँ, एपिएफ टिमको फरवर्डको रूपमा चाहिँ सविता राणा मगर एकदम राम्रो पर्फर्मर हो होइन। त्यसपछि अनिता बस्नेत अनि त्यसपछि रश्मि कुमारी घिसिङ छन्। मिडफिल्डको रूपमा रेणुका नगरकोटी, अनिता केसी, सरू लिम्बू अनि त्यसपछि सरस्वती हमाल, मनमाया दमाई अनि हिमाल, धेरै नेसनल टिमको प्लेयरहरू नै छन् जसले नेसनल टिमलाई प्रतिनिधित्व पनि गरिसकेका छन्, जसले क्याप पनि पाइसकेको छन् नेसनल टिमबाट। त्यसपछि डिफेन्डरको कुरा गर्ने हो भने निशा ठोकर अनि गीता राणा अनि त्यसपछि हिरा कुमारी भुजेल अनि प्रतीक्षा चौधरी छन्, जसमा चाहिँ यी तिनवटा प्लेयर गीता राणा, हिरा कुमारी भुजेल अनि त्यसपछि निशा ठोकरले चाहिँ नेपाल नेसनल टिमबाट खेलिसकेका छन्। त्यसपछि हाम्रो डिफेन्डर भइसकेपछि चाहिँ अञ्जना राणा मगर चाहिँ गोलकिपरको रूपमा छन् अहिलेको लागि। यति भएपछि हामीले फाइनलमा चाहिँ इस्ट बेङ्गल एफसीको लागि अहिलेबाट तयारी गर्दा हुन्छ। एउटा ब्रिलियन्ट पर्फर्मेन्स दिएर यो वुमेन च्याम्पियनसिपको गेम चाहिँ जित्नुपर्ने हुन्छ। 50 लाख समथिङको प्राइज छ। ओभरअल हेर्दाखेरि हामीले यो टुर्नामेन्ट जसरी पनि विन गर्नुपर्छ अनि केही नेपाली फुटबलको विकासमा पनि यसले अलि हेल्प गर्नेवाला छ। सबै कुराहरू हेर्ने हो भने स्ट्यान्डिङमा अब मैले भनिहालेको कुरा, स्टार्टमा को को टिम अगाडि छन् त भन्ने कुराहरू मैले भनिसकेको छु। अनि म्याचहरू हेर्ने हो भने यस्तै नै छ। अब आजको म्याचको लागि अलि एक्साइटेड छु। यो म्याच छ जुन मैले यहाँ देखाइरहेको छु, यो म्याचको लागि ओभरअल हेर्दाखेरि टुर्नामेन्ट त्यति सक्सेसफुल चाहिँ भएन जति सोचेको अनुसारको। होप फाइनलसम्म अलि दर्शकहरू आउँछन् कि भन्ने हो। सो के के हुन्छ हेर्नुपर्छ। Thank you everyone for watching a video. अनि तपाईँलाई यो टुर्नामेन्ट, तपाईँले यो च्याम्पियनसिप टुर्नामेन्ट हेरिराख्नु भएको छ भने तपाईँको प्रतिक्रिया त्यो कमेन्ट गर्नु होला। Thank you so much for watching a video. Bye.